भन्यौँ, अब यसरी हुँदैन। हामी एक वर्ष धायौँ, अझै तपाईँहरूसँग अनुनय विनय गऱ्यौँ, तर तपाईँहरूले काम गर्नु भएन। तर पनि काम नगरिसके जब मैले सडकको डिजीलाई फोन गरेर भने, हाकिम साहब अब हुँदै भएन, अब सडकमा उत्रने भन्दा कुनै विकल्प छैन, म जनता लिएर सडकमा उत्रदैछु। हाकिम साहबले मलाई फोनमा भन्नुभयो, ठिक छ, त्यसो भए यसो गर्नुहोस् है, धेरै बेर चाहिँ नगर्नुहोस् है, धेरै लामो जाम चाहिँ नगर्नुहोस् है। उहाँले भन्ठान्नु भएछ, मैले कपनको सडक, चाबेलको सडक जाम गर्ने कुरा गरेँ, सडक बन्द गर्ने कुरा गरेँ। हाकिम साहबले मलाई फोनमा भन्नुभयो, हुन्छ गर्नु चाहिँ गर्नुहोस्, तर धेरै बेर नगर्नुहोस्। हस् भनेर म सबै नागरिक बोकेर उहाँको अड्डामा गएँ, किन उहाँलाई लागेको थियो मैले त्यहाँभित्र बसेर गर्छ। हामी गयौँ, सडकको अड्डामा गयौँ, हामी सबै साथीहरू गएर बस्यौँ। सडकको अड्डामा गएर बसिसके पछाडि पनि अड्डा सुन्दैन, फेरि सुन्दैन, नसुनिसके पछाडि उल्टो हाम्रा बारेमा नानाभाती कुरा गर्दै हिँड्छ। नसुनिसकेपछि मैले फेरि अस्ति केही दिन अगाडि मैले मान्य मन्त्रीजीलाई फोन गरेर भने, मन्त्रीजी म तपाईँको कार्यालयमा शुक्रबार आउँदैछु। उहाँले भन्नुभयो आउनुहोस्, तपाईँलाई भेट्न होइन मन्त्रीजी, म तपाईँको कार्यालयमा शुक्रबार धरना बस्न आउन लागेको। यसको परिणाम के हुन्छ तपाईँले जे गर्नुभयो भने हुन्छ, तर म आउँछु, किनकि मैले नागरिकको प्रतिनिधि भएर गर्नुपर्ने मद्दत पनि गरेँ, अनुनय विनय पनि गरेँ, सीमाभित्र बसेर गरेँ, तर कुनै पनि कामको परिणाम आएन भनिसके पछाडि उहाँले तत्काल मलाई बोलाउनु भयो र बोलाइसके पछाडि उहाँले मङ्सिरसम्मको भाका राख्नुभएको छ। मङ्सिरसम्ममा म यो सडक, सबै सडक सक्छु, यो सडकहरू सम्पन्न भएन भनेदेखि भने यी सम्पन्न नगर्ने सबै ठेकदारलाई कारवाही गरेर भए पनि म वैकल्पिक ठेकदार ल्याएर भए पनि तपाईँहरूको सडक सम्पन्न गर्छु भनेर भन्नुभएको छ। हामी सरकारलाई शङ्काको सुविधा दिन चाहन्छौँ। मैले भनेको छु अड्डामा तपाईँहरूको मङ्सिरसम्म पनि दसैँ तिहार चाडबाड नभनिकन राति भए राति, बिहान भए बिहान 24/7 तपाईँहरूलाई मद्दत गर्न हामी तयार छौँ। तर हामीलाई शङ्का छ, जसले हाम्रो बाटो बनाएन, अहिले हाम्रो कपनमा बुढानीलकण्ठ नगरपालिकाभित्र मेलम्चीको सबै खानेपानीको पाइप हाल्ने ठेक्का त्यही घरपट्टि ठेकदारलाई दिएर फेरि पठाइएको छ। हामीलाई शङ्का छ, तर हामी यो बेलामा हामीले यति कुरा भनेका छौँ, हामी लड्छौँ, हामी हाम्रो नागरिकको प्रतिनिधि भएर ती ठाउँमा काम सम्पन्न गराउने कुरा हामी लाग्छौँ भनेर हामीले भनेका छौँ। खानेपानीका योजनाहरू यो पटक पनि हामीले मेहनत गरेर हाम्रो ठाउँमा प्रशस्त खानेपानीका योजनाहरू ल्याएका छौँ। यी खानेपानीका योजनाहरू सम्पन्न गर्छौँ। खुला क्षेत्र अर्को हाम्रो प्राथमिकता हो। काठमाडौँ महानगरपालिकालाई धन्यवाद छ कि कमल पोखरी निर्माण गरिरहेको हाम्रो अभियानमा उहाँहरू आएर जोडिनु भएको छ। चिल्ड्रेन्स पार्क, ज्येष्ठ नागरिकको पार्क बनाउँदैछौँ। दुई ठाउँमा हाम्रो लडाइँ छ। अब 7 नम्बरमा मेडिकेयर ओम अस्पताल पछाडिको करिब करिब 8 रोपनी जमिन, जहाँ जम्मा एक ठाउँमा खाली जमिन छ, गुठी संस्थानले त्यो जमिनलाई अहिले थोरै पैसामा भाडामा दिएर त्यो जमिन दिने अहिले तयारी गर्दैछ। हामीले निवेदन दिएका छौँ, त्यहाँको नागरिकहरू आउनुभएको छ, हाम्रो साथीहरू आउनुभएको छ। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, यो लडाइँका निम्ति हामीले त्यहाँ भनेका छौँ, यो लडाइँ लड्नुपर्नेछ। यो खुला ठाउँमा बल्ल बल्ल जम्मा एक ठाउँ खुला ठाउँ पाइएको छ, त्यो खुला ठाउँमा पनि अर्को बिजनेस कम्प्लेक्स बनाएर हाम्रो भएको खुला ठाउँ भाडा पनि केही आउँदैन, फेरि भाडा पनि नेपाल सरकारले केही पाउने होइन त्यसबाट। तर त्यो ठाउँ त्यहाँ मिलोमतो गरेर केही ठाउँहरू दिने कुराको त्यसका विरुद्धमा हामीहरू अहिले त्यहाँभित्र एउटा सङ्घर्षमा छौँ। चारखाल अड्डा तपाईँहरूले देख्नुभएको छ, आदरणीय दलबहादुर कार्की यहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी काम गरिरहेका छौँ। त्यो जग्गा हुलाकलाई दिइएको छ, हामीले हुलाकको कार्यालयलाई पनि भनिसकेका छौँ तपाईँहरूलाई हामी यहाँ केही पनि निर्माण गर्न दिन्नौँ। करिब करिब 13 रोपनी जमिन छ, 13 रोपनी जमिनमा खुला पार्क बनाउनुपर्छ चारखालको जमिनमा भन्ने हाम्रो लडाइँ छ, हाम्रो माग छ, हामी त्यो कुरामा लड्छौँ। चाबेल र नक्सालको रिभाइटलाइजेसनको दुईटा ठुल्ठुला हाम्रा सपनाहरू छन्, ती सपनाका केही कुराहरू ठोस रूपमा अगाडि बढेका छन्, त्यसमा हामीहरू काम गर्छौँ। एजुकेसन र हेल्थ दुईटा सेक्टरमा लगातार हाम्रो भाइहरूले, हाम्रो साथीहरूले, हाम्रो दिदीबहिनीहरूको सहयोगमा लगातार हाम्रो निर्वाचन क्षेत्रको सबै ठाउँमा हामी पाठेघरको मुखको क्यान्सरको परीक्षण लगायतका विषयहरू लिएर जाने भन्ने यी कुराहरूमा हामी निरन्तर रूपमा काम गरिरहेका छौँ। यो काममा मलाई पार्टीको सबै तहका साथीहरूले साथ दिनुभएको छ, म तपाईँहरूप्रति आभारी छु। मसँगै रहनुभएका जनप्रतिनिधि साथीहरू, सङ्घको, प्रदेशको, सबै वडाको वडा अध्यक्षज्यूहरू सबले साथ दिनुभएको छ, म तपाईँहरूप्रति आभारी छु। अब म तपाईँहरूको धेरै समय लिन्न, मैले खालि छोटकरीमा अहिले गरिरहेको कामहरूको बारेमा बताएँ। मैले यही सदस्यको रूपमा तपाईँहरूको प्रतिनिधिको रूपमा मैले आफ्नो कामहरू गरिराख्ने हो। सरकारले राम्रो काम गरेको ठाउँमा मद्दत गर्ने हो, कतिपय कुराको ठाउँमा विकल्पहरू प्रस्तुत गर्ने हो, कतिपय ठाउँमा वैकल्पिक योजनाहरू दिने हो। संविधानको खिलाफमा सरकार जान्छ भने त्यो बेलामा गएर कतिपय सन्दर्भमा प्रश्न पनि गर्ने हो। मेरो यहाँहरूसँग एउटै मात्र आग्रह छ, यो बेलामा तपाईँको प्रतिनिधि भएर संसदमा काम गर्दै गर्दा मेरा अग्रजहरू, मेरा साथीहरू, मेरा समकक्षीहरू जसको ताकत र बलमा म संसदभित्र अहिले गएको छु, तपाईँहरूको प्रतिनिधि भएर तपाईँहरूको कारणले गर्दा त्यहाँभित्र पुगेर काम गर्दै गर्दा यो बेलाको मेरो प्राथमिकता यो बेलाको मैले आफूले गर्नुपर्ने काम मध्येको सबैभन्दा ठुलो काम भनेको नेपाललाई अर्को एउटा ठुलो राजनीतिक दुर्घटनाको नियति बेहोर्ने ठाउँमा पुग्न नदिने काम यो बेलामा तपाईँको सदस्य भएर मैले गर्नुपर्ने काम हो भन्ने म ठान्दछु। 2015 सालमा जननायक बीपी कोइरालाको पुस्ता, जसको फोटोहरूमा तस्बिरमा भर्खर हामीले माल्यार्पण गऱ्यौँ, यो पुस्ताले 18-19 महिना सरकार चलाउन पाएको बेलामा, त्यो बेलामा राजाको महत्त्वाकांक्षा हुँदैन थियो। आज के हुन्थ्यो? आज नेपालमा संवैधानिक राज संस्था पनि रहन्थ्यो, केही फरक पर्दैन थियो। तर आज नेपालमा करिब करिब 60 वर्ष लामो संसदीय प्रजातान्त्रिक व्यवस्थाको अभ्यास गर्दै गर्दा त्यो अभ्यासले हामीसँग हुने हाम्रा बलिया संस्थाहरू, त्यो प्रभावकारी संस्थाको कारणले गर्दा हुने सुशासन, त्यो सुशासनको कारणले गर्दा प्राप्त हुने प्रतिफल र परिणाम, त्यसको आधारमा आज नेपाल अर्को चरणमा पुगिसकेको हुन्थ्यो। 30 वर्ष हाम्रो खेर गयो, 46 सालदेखि 76 सालसम्म अर्को 30 वर्ष खेर गयो, 30-30 इयर्स दुईचोटि गयो, 30-30 वर्ष दुईपटक गयो। मैले पटक पटक भनेको छु, साथीहरूको बिचमा भनेको छु, मेरो बुवा कार्यक्रममा आउनुभएको छ। मेरो बुवाको पुस्ता जसले पञ्चायतको त्यो बेलाको उत्कर्ष देख्यो, त्यो बेलामा मेरो बुवाको पुस्ताले पञ्चायतको उत्कर्ष देख्दै गर्दा नेपालको परिचय दिए थियो। मैले 2046 सालमा जनआन्दोलन सफल भएको देख्दै गर्दा, विद्यालय पढ्दै गर्दाखेरि मैले देख्दै गर्दाखेरिको फरक एउटा सन्दर्भ मैले देखेँ। तर नेपालको हालत धेरै बदलिएन। आज मेरो सानसाना दुईटा छोरीहरू हुर्कँदै गर्दाखेरि पनि नेपालको हालत त्यस्तै छ। अर्को एउटा राजनीतिक दुर्घटनामा नेपाल पर्यो भने हाम्रा छोरा र छोरीहरूको पुस्ता पनि त्यहीँभित्र गएर सकिन्छ। यो अवस्था नेपालमा लामो समयसँग हामीले राख्यौँ भनेदेखि भने यो दुर्घटना सिङ्गो देशले दुर्घटना बेहोर्नुपर्छ। त्यसैले आदरणीय अग्रजहरू, साथीहरू, यो बेलामा हाम्रो दुश्मन नेपाल कम्युनिस्ट पार्टी होइन, हाम्रो दुश्मन कोही पनि छैन। हाम्रो दुश्मन छ भने नेपालको गरिबी, अविकास, यो हाम्रो दुश्मन हो। नेपाल कम्युनिस्ट पार्टीलाई निषेध गर्ने होइन। हिजो प्रचण्डले भन्नुभयो अब 5 वर्ष पनि होइन, उहाँको भनाइअनुसार त एक वर्षभित्रमा नेपालमा कम्युनिस्ट पार्टी मात्र रहेको अवस्था बनाउँछु भनेर भन्नुभयो। हामी त्यो चाहँदैनौँ। नेपाल कम्युनिस्ट पार्टी रहोस्। हामीले हिजो हेऱ्यौँ, एमालेसँग केही गुण थियो, माओवादीसँग केही गुण थियो। एमाले र माओवादी मिलिसके पछाडि अलिअलि प्रजातान्त्रिक विचारमा प्रशिक्षित भएर आएको एमाले माओवादीले त्यो कुरा सिकाउला, अनि समावेशी लगायतका यावत कुराहरूमा प्रशिक्षित भएर आएको माओवादीले त्यो कुरा सिकाउला भनेर भनेको। आज एमाले र माओवादी मिल्दै गर्दा एमालेबाट सिक्दै नसिक्नुपर्ने कुराहरू माओवादीले सिक्यो, माओवादीबाट सिक्नै नहुने कुरा एमालेबाट सिकिसके पछाडि यो पार्टीसँग बाँकी के रह्यो? यो पार्टी समावेशी लगायतका विषयहरूमा हिजोको एमाले जस्तो भएको छ, सत्ता कब्जा गर्ने कुरामा हिजोको माओवादी जस्तो भएको छ। नेपाल कम्युनिस्ट पार्टी अबको केही वर्षभित्रमा सरकारबाट डेलिभर गर्न नसकिसके पछाडि एकपछि अर्को कानुनहरू बनाएर संसदको सङ्ख्या प्रयोग गरेर सरकार होइन सत्ता निर्माण गर्न नेपालमा खोज्दैछ। त्यसलाई रोक्ने काम हाम्रो हो। अर्को दुर्घटना नेपालमा हुन नदिने काम हाम्रो हो। 2079 सालको निर्वाचन जित्नुपर्छ भनेर हाम्रो पार्टीको नेताहरू पटक पटक भन्नुहुन्छ। 79 सालको निर्वाचन जित्ने हो, 79 सालको निर्वाचन जितौँला पनि, तर 79 सालको निर्वाचन जित्नुभन्दा पहिला हामीले सुनिश्चित गर्नुपर्ने छ 79 सालमा नेपालमा निर्वाचन हुने कुरा सुनिश्चित गर्नुपर्ने छ। नेपालमा निर्वाचन मात्र होइन, त्यो निर्वाचन निर्वाचन जस्तो हुने कुरा पनि सुनिश्चित गर्नुपर्ने छ। हामीले धेरै परको उदाहरण दिनु पर्दैन। वामदेव गौतमले गराउनु भएको निर्वाचन देखेर आउनुभएको साथीहरू यहाँ आउनुहुन्छ 54 सालको, हामीले देखेर भोगेर आएका छौँ। निर्वाचन मात्र निर्वाचन निर्वाचन जस्तो गराउनु पर्ने अवस्था पनि बनाउनु पर्नेछ। यसका निम्ति काम गर्नुपर्नेछ। यो काम गर्ने कुराका निम्ति सिङ्गो देशभरिका काङ्ग्रेस लाग्नुपर्छ भनेको जस्तै हाम्रो क्षेत्र त हामी जितेर आएको ठाउँ हो। यति धेरै प्रबुद्ध साथीहरू हुनुहुन्छ, यति धेरै क्रियाशील साथीहरू हुनुहुन्छ। म सिङ्गो पार्टी पङ्क्तिलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको केन्द्रीय सदस्य पनि आग्रह गर्न चाहन्छु, अतिरिक्त काम गर्न म तयार छु। जुन सीमासम्म म लचकदार भएर साथीहरूलाई मिलाउने कुरामा लाग्न सक्दछु, ती सबै कुराहरूमा म लाग्छु पनि, मेरो अतिरिक्त जिम्मेवारी पनि छ। साथीहरू जसले जे जे भन्नुभए तापनि म मेरो जिम्मा ठान्दछु कि मैले सबैलाई लिएर मिलाएर लिएर जाने जिम्मा मेरो हो। पार्टीका प्रत्येक कमिटीभित्र भएका साथीहरूलाई, म प्रत्येक कमिटीका साथीहरूलाई, इकाइ कमिटीका साथीहरूलाई, ब्लक कमिटीका साथीहरूलाई, आज हामीले नयाँ टोल कमिटीहरू बनाएका छौँ, भातृ संस्थाका साथीहरूलाई कम्तीमा नियमित रूपमा आफ्नो बैठक गर्ने, काम गर्ने, यी सबै कुराहरूमा लाग्दिनु भयो, पार्टीको सङ्गठनलाई मजबुत बनाउनु भयो भने तपाईँले पठाउनु भएको प्रतिनिधिले, मैले फेरि पनि पहिला पनि भनेको छु, फेरि दोहोऱ्याउँछु, क्षेत्र नम्बर 4 को हामीले जिताएर पठाएको गगन थापा सांसदको रूपमा यहाँभित्र बसेर काम गरिरहेको छ भनेर भन्दै गर्दा मेरो कामबाट, मेरो अडानबाट, मेरो विचारबाट, मेरो आचरणबाट तपाईँहरूको शिर कहिले पनि निहुरने अवस्था म आउने दिने छैन। म थाक्ने पनि छैन, म गल्ने पनि छैन। यो मेरो जिम्मा हो।
मैले तपाईँको प्रतिनिधि भएर गर्ने जिम्मा मेरो हो। काम गर्दै गर्दा कतिपय ठाउँमा ठेस लागेको होला। आदरणीय रामशरण दाईलाई हामी सबैको तर्फबाट दसैँको तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सम्मानित गर्दछौँ। काम गर्दै गर्दा कतिपय ठाउँमा साथीहरूलाई ठेस लागेको होला, म क्षमा माग्न चाहन्छु। कतिपय ठाउँमा साथीहरूले भन्नुभएको जिम्मा नपाउनु भएको होला, कतिपय तपाईँहरूले निर्वाचनमा बेलामा बोल्नुभएको कुराहरू पुरा नभएकाहरू होलान्। ती सबै कुराहरूको जिम्मा तपाईँले मलाई दिनुभएकोले गर्दाखेरि त्यसलाई ती सबै जिम्मेवारीहरूलाई पूर्ण गर्ने, पुरा गर्ने कुराको सन्दर्भमा मैले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक काम गर्नेछु। मलाई केवल एउटा कुराको खाँचो छ, तपाईँको माया र तपाईँको विश्वासको। तपाईँको माया र विश्वास नै मेरो ताकत हो र यही ताकतका आधारमा तपाईँको प्रतिनिधि भएर संसदभित्र बाँकी रहेका 3 वर्ष मैले काम गर्नेछु। तपाईँको प्रतिनिधि भएर क्षेत्रका विकास निर्माणका कामहरूका सन्दर्भमा पनि मैले काम गर्नेछु र निरन्तर रूपमा यो माया र विश्वास तपाईँहरूको रहिरहेको छ। मैले काहीँ गल्ती गरेँ, काहीँ कमजोरीहरू गरेँ भन्ने तपाईँलाई लाग्यो भने मेरो घर, मेरो आँगन त तपाईँको लागि सदा खुला छ। तपाईँको घर र आँगनमा तपाईँले चाहेको बेलामा तपाईँले बोलाउने हैसियत पनि तपाईँले बनाउनु भएको छ। तपाईँको म प्रतिनिधि हो, तपाईँले बोलाएको ठाउँमा म हाजिर हुनुपर्छ, तपाईँले भनेको कुरा मैले सुन्नुपर्छ, तपाईँले उठाएको प्रश्नको उत्तर मैले दिनुपर्छ, तपाईँले सिकाएको कुरा मैले मान्नुपर्छ, तपाईँले सच्याउ भनेको कुरा मैले सुधार्नुपर्छ। ती कुराहरू मैले गर्ने हो। म ती सबै कुराहरू गर्न तयार छु, किनकि मेरो त्यो जिम्मेवारी हो। केवल तपाईँको माया, तपाईँको विश्वास र तपाईँको सक्रियताको खाँचो छ। मैले पाइरहेको छु, निरन्तर पाइरहनेछु भन्ने विश्वास व्यक्त गर्छु। आज कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई मैले दसैँ तिहार छठ सबैको शुभकामना व्यक्त गर्न पाएँ। यति धेरै तपाईँहरूको खादा मैले लगाएको छु कि मेरो घाँटी त्यो खादा गन्न थालेँ भने मेरो जीवन बाँकी रहेको जीवनै सकिन्छ होला। आज पहिलोपटक मैले मायाले तपाईँलाई गेटमा उभिएर मैले खादा लगाउने एउटा मायाभन्दा पनि मैले सम्मानका साथ, श्रद्धाका साथ लाउने मौका पाएँ। यो अवसर मलाई दिइदिनु भयो। यहाँहरू सबैप्रति म आभारी छु। धन्यवाद, नमस्कार, जय नेपाल।